बारे रही आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यूलाई। आज यस कार्यक्रमका सभाध्यक्षज्यू, विशेष अतिथिज्यू, महोदय, अतिथि महोदयहरू र उपस्थित सम्पूर्ण साहित्यिक सर्जक अनि साहित्यिक मनहरूमा मेरो नमस्कार र भुटनिस कम्युनिटी इन हेरिसबर्गको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। नेपाली साहित्यिक जगतमा विशिष्ट योगदान पुर्याउन सफल र हामी सबैको प्रेरणाका स्रोत कवि शिरोमणि लेखनाथ पौडेलको जन्मोत्सवमा मलाई यहाँसम्म सामेल हुने अवसर दिनुभयो। यसको लागि त्रिवेणी साहित्य मञ्चलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज जन्मोत्सव मनाइरहँदा मलाई स्मरणमा आइरहेको छ कवि शिरोमणि लेखनाथ पौडेलका अमर कृतिहरू। त्यही लेखका दुई लाइन हजुरमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। मैले यो हरफलाई सम्झन चाहे। हामी पुनर्वासका क्रममा विभिन्न देशहरूमा पुनर्वासित हुँदै गर्दा हाम्रो भेष, हाम्रो भाषा, हाम्रो संस्कार अनि हाम्रो संस्कृति, हाम्रा कृतिहरू अनि हाम्रा पहिचान कसले जोगाउने र कसरी जोगाउन सकिन्छ भन्ने त्रासपूर्ण वातावरणमा साहित्यिक मञ्चहरूले उक्त कुरोलाई जगेर्ना गर्न अनि संरक्षण गर्ने प्रयत्न गर्दै गर्दा पनि एकता भन्ने शब्दको अभाव भएको उहाँले पक्कै पनि महसुस गर्नुभएको हुनसक्छ र वर्तमान अवस्थाको समस्या पनि त्यही हुनसक्छ। यदि हामी सबैले हाम्रो समर्थनलाई सहयोगको रूपमा नलिएर व्यक्ति व्यक्तिले हाम्रो भाषा, हाम्रो संस्कृति बचाउन अघि बढिरहेका यस्ता साहित्यिक मञ्चहरूलाई आफ्नो कर्तव्य सम्झेर आत्मसात गर्ने हो भने मञ्चहरू सीमित मञ्चहरू मात्रै नरहेर मञ्चहरूको वरिपरि साहित्यका सुन्दर बगैँचाहरू बन्नेछन्, धेरैभन्दा धेरै कृतिरूपी फुलहरू फुल्नेछन् अनि त्यो बेला हामी भन्न सक्छौँ हाम्रो शान, हाम्रो पहिचान। अन्तिममा जुन विशिष्ट खालको प्रोग्राम लिएर तपाईँहरूले यहाँ आउनुभयो, यस्ता प्रोग्रामहरू फ्युचरमा पनि रहनेछन् र मैले र संस्थाको तर्फबाट पनि यसमा आत्मसात गरेर अघि बढ्न पाउने अवसर पक्कै पनि मिल्छ भन्दै, साहित्य नै अनुशासन हो र अनुशासनबाट नै सभ्य अनि विकसित समाजको निर्माण हुन्छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। उहाँले सारगर्भित विषयमा आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो, यसको लागि फेरि पनि धन्यवाद भन्दै अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। अब भने म रचना वाचनका लागि दीपक जङ विश्वकर्मालाई अगाडि बोलाउन चाहन्छु। अहिले म यहाँ वाइपी सर, कैलाश भाइ भन्न मैले रुचाएँ, उहाँहरू उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु।
सभाध्यक्षको अनुमति लिएर मैले यहाँहरूको बिचमा मेरो एउटा सानो सिर्जना, धेरै पहिल्यै सिर्जना गरेको हो, मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु। आस्था। हरेक 9 महिनापछि आउने वर्ष उल्लासका प्रत्येक क्षणकी प्रतीक्षारत आमा, आँखा नबिसाई मन थामी बाङ्गाटिङ्गा मार्गहरूमा आस्थाको मूल फुटाउने सृजनाका धावकहरू जन्माउने दृढतामा मग्न छिन्। नव अनुभवी झैँ एउटा साकार सपना अन्जुलीमा भर्दै सपनामै भए पनि उसको सग्लो बालक उसैकै पासमा नाच्दछ। उसले बनाउने बालुवाको घर बन्दै भत्कदै गर्छ, ऊ दिगो संरचनाको टेको लगाउन भन्छे। निमेष एक छाकको बेगले निमिट्यान्न पार्छन् उसका आकृतिहरू। सपनाको बीचमा पनि त एउटा खाडल उभिएको छ, भत्काउने र बनाउनेको ऊ सकभर झेलिन खोज्छे। निराकार भई क्षणभरमै भए पनि अँध्यारोमा छिना आशातीत परिकल्पना बोकेर पूर्ण उज्यालोको खोजीमा। धन्यवाद।
धन्यवाद, मिठो आस्थाको कविता वाचन गरिदिनु भयो। अब भने मैले परमा अधिकारी कान्छालाई रचना वाचनका लागि बोलाउनै पर्छ। परमा अधिकारी कान्छा।
नमस्कार, म परमा अधिकारी कान्छा। इन्स्टाग्राम र फेसबुकमा फोटो लाउन छाडेपछि केही शङ्का मात्र हुन्छ छोटो लाउन छाडेपछि। नाम राख्ने पुरोहितको मिठो मिठो पकाएर अनि प्रष्ट प्रमाण हुन्छ रोटो लाउन छाडेपछि। फेरि एकपटक मेरो नमस्कार। म एउटा गजल सुनाउँछु। सबै व्यस्तताका कारण सम्बोधन यथावत। कपाल दारी बनाउनु छ छुट्टीको दिन आज, घरेलु काम सकाउनु छ छुट्टीको दिन आज, कपाल दारी बनाउनु छ छुट्टीको दिन आज। धेरै भयो कीर्तनमा भजन गाउन नपाएको, ढोल मादल ठट्टाउनु छ छुट्टीको दिन आज, घरेलु काम सकाउनु छ छुट्टीको दिन आज। पल्लो गाउँमा गत हप्ता दुईटा मान्छे मरे अरे, मानु चामल पुर्याउनु छ छुट्टीको दिन आज, कपाल दारी बनाउनु छ छुट्टीको दिन आज। आमा मन्दिर गाउँ घुम्ने छोरी पार्लर बजार, आमा मन्दिर गाउँ घुम्ने छोरी पार्लर बजार, सबको चित्त बुझाउनु छ छुट्टीको दिन आज, कपाल दारी बनाउनु छ छुट्टीको दिन आज। छरछिमेकी आफन्तले बोल्नै छाडो भन्छन् अरे, छरछिमेकी आफन्तले बोल्नै छाडो भन्छन् अरे, सबलाई फोन उठाउनु छ छुट्टीको दिन आज, सबको फोन उठाउनु छ छुट्टीको दिन आज। अस्तिदेखि साथीभाइ तेरो पालो भन्दै थिए, अस्तिदेखि साथीभाइ तेरो पालो भन्दै थिए, भुटन रक्सी पिलाउनु छ छुट्टीको दिन आज, दारी कपाल बनाउनु छ छुट्टीको दिन आज। पल्लो घर कुटुम्बले हिजो मात्र किने अरे, पल्लो घर कुटुम्बले हिजो मात्र किने अरे, बसैँ सार्न सघाउनु छ छुट्टीको दिन आज, दारी कपाल बनाउनु छ छुट्टीको दिन आज। लामा दारी चस्मा लाका लेखनाथ बाको जन्मदिनमा, लामा दारी चस्मा लाका लेखनाथ बाको जन्मदिनमा, एउटा तस्बिर खिचाउनु छ छुट्टीको दिन आज, एउटा तस्बिर खिचाउनु छ छुट्टीको दिन आज। झर्को फर्को गर्छिन् उनी भाँडा बर्तन ठट्टाउँदै, झर्को फर्को गर्छिन् उनी भाँडा बर्तन ठट्टाउँदै, मध्यरातमा सम्झाउनु छ छुट्टीको दिन आज, मध्यरातमा सम्झाउनु छ छुट्टीको दिन आज। हस् त।
धन्यवाद। मध्य रातमा सम्झाउनु छ छुट्टीको दिन आज। अत्यन्तै मिठो गजल प्रस्तुत गरेर गइसक्नुभयो परमा अधिकारी कान्छा। अब भने हामी कार्यक्रमको अन्त्य अन्त्य चरणमा छौँ। यहाँहरू हाम्रो निमन्त्रणालाई मानेर आइदिनु भयो, यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब भने रचना वाचन गर्ने पालो मेरै रहेको छ। आउँदै गएको नयाँ वर्षको शुभकामनाका साथमा म मेरो गजल वाचन गर्न चाहन्छु। आउँदो वर्ष रोजगार मिलोस् बेरोजगारीहरूलाई शुभकामना, आउँदो वर्ष रोजगार मिलोस् बेरोजगारीहरूलाई शुभकामना, अन्तर मनले खोजेको मान्छे मिलोस् हुनेवाला बुहारीहरूलाई शुभकामना। अन्तर मनले खोजेको मान्छे मिलोस् हुनेवाला बुहारीहरूलाई शुभकामना।
कालो बजारी गरेर होइन।